कालेबुङ बिहीबारे गोर्खा हाट शुरु भएको एक वर्ष पूरा भएको अवसरमा आज संगठनले कार्यक्रमको आयोजना गरी पहिलो वर्षगाठ पालन गरेको छ। कार्यक्रममा नगरपालिका प्रशासक रवि प्रधान, सभासद विकास राई, हाट बजार व्यापारी संगठन अध्यक्ष किपा छिरिङ भुटिया, डाक्टर सीके छेत्री आदि विशेष रूपमा उपस्थित रहेका थिए। कार्यक्रम पश्चात नगरपालिका प्रशासक रवि प्रधानले आफूहरू मरेर गए पनि बिहीबारे हाटलाई भने जीवित राख्नुपर्ने बताएका छन्। आज हाट परिसरमा नै हाटवाला अनि हाट भर्नेहरूको निम्ति निःशुल्क स्वास्थ्य जाँच साथै नेत्र जाँच शिविर पनि राखिएको थियो। अर्कोतिर वर्तमान बिहीबारे हाटका अध्यक्ष फानुस सादा अनि अन्य व्यवसायीहरूले बिहीबारे हाटले वर्ष दिन पुगेकोमा हर्ष प्रकट गर्दै यसले युवाहरूलाई स्वरोजगार बन्न सहयोग पुगेको बताएका छन्।
हुन त 18 तारिक मे 2023 सालमा हामीले स्टार्ट गरेको थियौँ। अनि अब हामी स्याटरडे पर्छ यो साल चाहिँ, तर बिहिबार 16 तारिक आज नै हामीले मनाइराखेको छौँ। यसमा भन्नु केही छैन। हामीसँग जसले हामीले यो स्टार्ट गरेका थियौँ आकाश कोअपरेटिभ सोसाइटीले, उहाँहरू आज पार्टिसिपेट गरिराख्नु भएको छैन। कारण हामीले सेपरेट हाट बजार कमिटी, बिहिबारे हाट कमिटी अलग्गै बनायौँ। उहाँहरूले अलिकति मिसअन्डरस्ट्यान्डिङ गर्नुभयो, त्यसैले हामीसँग अहिले उहाँहरूले पार्टिसिपेट गर्नुभएको छैन। र अरू चाहिँ हामीले सामाजिक कामहरू गर्दा गर्दै यो फ्री हेल्थ क्याम्प हाम्रो म्युनिसिपालिटी कर्पोरेसन र नेत्र उपचार फाउन्डेसनसँग मिलेर हामीले आज यो वर्षगाँठ चाहिँ यसरी मनाइरहेको छौँ। तर यो हाट बजार बिहीबारे हाटको स्टार्ट चाहिँ हामीले आकाश कोअपरेटिभ सोसाइटीले को पहलमा स्टार्ट भएको थियो। तर बिचमा एक वर्षको दौरानमा थुप्रै खिचतानी भयो। त्यो खिचतानीको त्यही गर्दाखेरि अहिले उहाँहरू हामीसँग छैन। तर हाम्रो स्वार्थ चाहिँ आकाशसँग छँदैछ। कारण हामीले जे जति हामीले कमाउँदैछौँ हाटबाट, त्यहाँ आकाश कोअपरेटिभ सोसाइटीमा इन्भेस्ट छ हाम्रो। र हामीलाई आकाश कोअपरेटिभको उन्नति चाहिँ हाम्रो पनि उन्नति हो। र हामी आशावादी छौँ, उहाँहरूले ठिकसँग हाम्रो पैसा लगेर चाहिँ उहाँहरूले ठिकसँग प्रयोग गरिराखेको छ, ठिक ठाउँमा इन्भेस्ट गरिराखेको छ भन्ने हामीलाई पक्का विश्वास छ। अब त्यो समय सालले बताउँदै जान्छ, उहाँहरूले पनि प्रमाण गर्नु पर्यो। हाम्रो पैसा हाट बजारमा अनि जति पनि आकाश कोअपरेटिभ सोसाइटीसँग जडित जति पनि व्यापारीहरू छ, उहाँहरूको इन्भेस्टमेन्ट चाहिँ खेरो जाँदैन भन्ने आशावादी छौँ। अनि यही कामना पनि राख्छु यो वर्षगाँठमा। र हामीसँग यसरी जोडिएका जति पनि व्यापारीहरू छ, सङ्गठनका व्यक्तिहरू छन्, उनीहरूलाई पनि यो वर्षगाँठको शुभकामना म दिँदछु। धन्यवाद।
आज एक वर्षको सेलिब्रेसन हो। खासमा त मे 18 तारिक चाहिँ हाम्रो एक वर्ष पुग्छ होइन। अब त्यो स्याटरडे हुनुले गर्दाखेरि चाहिँ आज मनाएको, अब अर्को बिहिबार त फेरि पछाडि हुन्छ भनेर है। अब कस्तो हिसाबले सुरु भएको बिहिबारे हाट एक वर्ष पुग्दा धेरै खुसी लागिरहेको छ। बिचबिचमा अब हामी दुःख पुरा पायौँ होइन, अब त्यो खुसी चाहिँ व्यक्त गर्नै सक्दिनँ। एक वर्ष पुगेको यसरी नै एभ्री इयर मनाउँदै जाउँ भन्ने चाहन्छु।
वाचिपा नाना भनेर तपाईँले नाम राख्नुभएको छ, किन वाचिपा नाना?
वाचिपा नाना चाहिँ मैले राखेको नाम होइन, म मेरो जसले आएर वाचिप्पा खाएर जानुहुन्थ्यो उहाँहरूले राखिदिनु भएको नाम हो वाचिप्पा नाना चाहिँ।
कस्तो लागिरहेको छ, कस्तो चलिरहेको छ अहिलेसम्म र कस्तो लागिरहेको छ?
बिचमा अब हामी त बिजनेस गर्ने मान्छे होइन है। अब बिचमा विन्टरमा चाहिँ हामीले सुन्दा पछाडि हामीले सुन्दाखेरि चाहिँ डाउन नै हुन्छ अरे बिजनेस होइन। त्यति बेला चाहिँ हाम्रो बिजनेस अलिकति डाउन हुँदा चाहिँ हामी अत्तालिए पनि ला अब हाम्रो सक्छ कि भन्ने भयो। भरे अहिले तपाईँले भिड हेर्नुहोस् होइन, यो जस्तो फर्स्ट डे सुरु भएको थियो त्यस्तै भिड छ अहिले होइन। यसरी नै एभ्री थर्सडे आएर यसरी नै सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। यसरी सपोर्ट त गरेकै हो होइन। अब अहिले अस्ति त्यति बेला चाहिँ फर्केर लानु पर्थ्यो घरमा भन्यो भने चाहिँ अहिले चाहिँ अब 4-5 पल्ट पकाउँदा पनि लास्टमा 2 बजी 3 बजी नै सक्छ।
नमस्कार सम्पूर्णलाई। बिहिबारे हाटको एउटा आफ्नै एउटा औचित्य र एउटा विशेषता छ है। जुन प्रकारले आज तपाईँहरूले देख्नुभएको छ कालिम्पोङमा कमसेकम एज अ टुरिज्ममै हेरौँ भने पनि बिहिबार चाहिँ यहाँ कमसेकम हाम्रो लोकल चिजहरूलाई हेर्ने एउटा मौका टुरिस्टहरूलाई पनि परिरहेको छ। यो एउटा ठुलो उपलब्धि हो। साथमा तपाईँलाई भन्नुपर्दाखेरि जुन प्रकारले यसरी अघि मैले भनिहालेँ फ्लोरिकल्चरले जुन प्रकारको एउटा नर्सरीमा गएर सम्पूर्ण भेराइटी पाउनु त्यो छैन, आफ्नो आफ्नो विशेषताको नर्सरी चलाइरहेको छ। तर यहाँ आउँदाखेरि बिहिबारे हाटमा जसले पनि यो कुरामा उहाँहरू लागिरहनु भएको थियो, उहाँहरूले बेचबिखन गर्नु पनि असुविधा भइरहेको थियो अनि उनीहरू हताश भइरहेको थियो। तर आजको दिनमा यो बिहिबारे हाटले गर्दाखेरि चाहिँ उहाँहरूको यो प्रदर्शनी साथसाथमा जुन प्रकारको किनबेचमा बढोत्तरी आएको छ र बाहिरबाट पनि जति पनि उहाँहरूसँग डाइरेक्ट कन्सल्ट गरेर उहाँहरूले यसमाथि लगानी गरेको जुन छ त्यसको त्योभन्दा अझै धेरै उहाँहरूले पनि आफूले पनि एउटा आयको स्रोत बढाउने पनि मौका पाएको छ है। र कालिम्पोङलाई चिलाउने जुन प्रकारले चिनाउने एउटा पहल भएको छ, यसले गर्दाखेरि यो धेरै धेरै विशेषताहरू र यसले के भनौँ, यसले धेरै मात्रामा यसलाई प्रोत्साहित भएर जुन प्रकारले काम गरेको छ र त्यसले गर्दाखेरि यसको एउटा आफ्नै एउटा विशेषता बोकेर आज कालिम्पोङ क्षेत्र मात्रै होइन, यो एउटा पहाडमा मात्रै होइन, भारतभरिमा नै यसको अलिकति भए पनि चर्चा भएको छ। र आजको दिनमा जुन यो 18 मेमा जुन प्रकारले यो सुरुवात गरेको बिहिबारे हाट, जुन प्रकारले पहिला गोर्खे हाट भनेर नामाकरण गरेको थियो, त्यस ताकमा जुन प्रकारले मसँग आएर सम्पर्कमा आएर यो बिहिबारे हाट हुन्छ हुँदैन, कस्तो प्रकारले चल्छ चल्दैन भनेर जुन प्रकारले हाम्रो त्यति बेलाका भाइहरू निरेश भाइ र अनि नरेन्द्र भाइ आएर मसँग बात गर्दाखेरि हामीले एकै वचनमा यसलाई गर्नुपर्छ, हाम्रो लागि गरौँ भनेर चाहिँ निक्लिँदाखेरि हाट बजार व्यापारी सङ्गठनसँग त्रिपक्षीय मिटिङ गरेपछि चाहिँ यो केही हदसम्म चाहिँ चलेको हो। तर त्यसको बादमा चाहिँ फेरि वाद विवादको घेरामा आएर भिन्नै प्रकारको कतिवटा चालखेलहरू पनि भयो, धेरै प्रकारको यहाँनिर भङ्गा लिएर दोषारोपणको शिकार हुन पर्यो, व्यापारीहरू पनि यतादेखि घरि उता सर्नुपर्ने अवस्थाहरू भयो। त आज यो हरै हरै जाला जस्तो भएको बिहिबारे हाटलाई फेरि हाम्रो फानुस सादाज्यू, विकास नयन दाईहरू जुन मनोज साथीहरू धेरैले आएर फेरि म्युनिसिपालिटीमा नगरपालिकामा आएर मसँग कन्सल्ट गरेपछि फेरि पनि हामी व्यापारी सङ्गठन भएछ र यसलाई फेरि पुनर्जीवित बनाएर चाहिँ यसलाई पर्मानेन्टली यसको समस्याको समाधान अनि बिहिबारे हाट चाहिँ 100% पर्मानेन्टली नै लाग्नुपर्छ भन्ने एउटा सोच बनाएर चाहिँ हामीले यसलाई पहल गऱ्यौँ, जसको फलस्वरूप आज एक वर्ष पुगेर तपाईँले देख्नुहुन्छ यहाँ बिहिबारे हाट आउने साथ उहाँहरूको उहाँ चिन्ता भन्ने कुरा हराएर गएको छ। उसलाई कुनै प्रकारको दसैँ दिवाली आउँदाखेरि फेरि हामी न मेलागञ्ज जानुपर्ने हो कि मटेसम्म लाउने हो कि कहाँ जानुपर्ने हो कि लाउनु नपाउने हो भन्ने खालको यो कुराहरू उहाँको मनमा नै छैन अहिले। यसलाई सम्पूर्ण रूपले उहाँलाई जुन मैले पर्मानेन्ट भनेपछि यस जग्गामा नै उहाँले पर्मानेन्टली एभ्री बिहिबार दसैँ दिवाली जे पनि आउँछ, कुनै पनि फेस्टिभ मोड आउँछ, त्यति बेला पनि गर्नु पाउने अवस्था हामीले बनाएको छौँ। जसले गर्दाखेरि यसको निम्ति चाहिँ यसलाई जीवित राख्नको निम्ति र सङ्घर्ष गरेर धेरैवटाको यहाँनिर पदक्षेपहरू भयो है, दोषारोपण भयो र यसमा हाम्रो फानुस सादाज्यूले डटेर यसरी काम गरिरहेको छ। एउटा उच्च पदमा बसेर अवकाश प्राप्त गरे पनि सम्पूर्णलाई प्रोत्साहन दिनको निम्ति गर्नुपर्छ हौ भनेर हौसला दिनको निम्ति उहाँ पनि आउनु भएको छ। र सम्पूर्ण यो आज वर्षगाठमा यो बिहिबारे हाट सस्टेन भएर जाओस्, बिलाउने कुरा त आउँदै आउँदैन, किनभने हामी गोर्खे भएकोले गर्दा यो हाटलाई यथावत राख्नुपर्छ। तपाईँहरू सम्पूर्णले मिलेर यसलाई जीवित राख्नुपर्छ। यो पर्मानेन्टली हामी रहौँ नरहौँ तर यो बिहिबारे हाट सदैव रहेको हुनुपर्छ भन्ने हाम्रो सोच छ। र यो बिहिबारे हाटको आज वर्षगाठमा सम्पूर्ण बिहिबार हाट लगाउनेलाई मात्र होइन, सम्पूर्ण पहाडीवासी हाम्रो गोर्खे जात दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई नै विशेष धन्यवाद र शुभकामना पनि दिन चाहन्छु।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म। Security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel, near Vega Mall, Third Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।